ल बस्दैन म। हिजो हामीले के पढ्यौँ? EOQ है र टोटल कस्ट र डिस्काउन्ट आएपछि डिसिजन हैन। आजको क्लास अलिक डिफरेन्ट हुन्छ। आज हामी जान्छौँ मटेरियल कन्जम्सनतिर। मटेरियल कन्जम्सन हाम्रो के हो थाहा छ? जस्तै कुनै पनि मानव एउटा सर्ट बनाउनुको लागि नि 1 मिटरै सर्ट भन्नाले काँचो कपडा चाहिन्छ भन्ने हुँदैन के, जति पनि चाहिन सक्छ नि त, चाहिन्छ। यता क्लास ध्यान दिएर सुन, एउटा सर्ट बनाउनको लागि सर्ट मेरो के हो? फिनिस गुड्स हो। अकाउन्टिङ कसको भइरहेको छ? मटेरियलको भइरहेको छ। अब यो सर्ट बनाउनको लाग्छ के के मटेरियलहरू? टाँकदेखि लिएर सियो धागोदेखि, सियो धागो त फिक्स एसेट्समा गएको होइन, त्यसपछि आएर तिमीहरूको काँचो कपडा, बटन, त्यसपछि आएर यिनी कुराहरू त लाग्ने भने यो भनेको के हो? मटेरियल हो। अब यसको अकाउन्टिङ गर्छौँ हामीले। EOQमा निकाल्यौँ के? Economic order quantity. जस्तै मानौ हाम्रो 20,000 केजी हाम्रो के छ? EOQ छ। 20,000 केजी मटेरियल हाम्रो के छ? EOQ छ। हेलो होइन, हाम्रो 20,000 केजी मटेरियल EOQ छ भने चाहिँ हाम्रो यो आयो कसरी? एनुअल रिक्वायरमेन्टबाट आयो। कसरी EOQ हाम्रो? एनुअल रिक्वायरमेन्टबाट हो। एनुअल रिक्वायरमेन्ट आयो कसरी? डेली रिक्वायरमेन्टबाट के, बुझेनौ? सुरुमा निकाल्छ के हाम्रो डेली रिक्वायरमेन्ट छ कति त, मटेरियलको डेली रिक्वायरमेन्ट छ कति, त्यो अनुसारले हाम्रो के निस्किन्छ? एनुअल हो। मटेरियल कन्ज्युम भएपछि नै हाम्रो फिनिस गुड्स बन्ने हो के, बुझ्यो कि बुझेनौ? अब डेली भन्नाले हेर है, ल डेली कति मान यसलाई 30 यसलाई 20 डेज थियो अरे। 20 डेजमा हाम्रो 20,000 केजी युज भइरहेको छ भने हाम्रो पर डे कति केजी युज भइरहेको छ? 1000 केजी युज भइरहेको छ है। तर हामीहरूले डेली लेख्ने बेला के ठ्याक्क 1000 केजी भन्दैनौँ के, हामीलाई थाहा नै हुँदैन, हल्का तलमाथि 5-10% जान्छ, 900 देखि 1100 केजी भन्न सक्छौँ कि हामीले। तैँले दिनमा कति मटेरियल युज गर्छस् भनेर कसैले सोध्यो भने चाहिँ हामीले के भन्न सक्छौँ? 900 देखि 1000 केजी। र रियलमा यस्तै नै हुन्छ, सर 900 देखि 1100 केजी, 800 देखि 1000 केजी या 800 देखि 850 केजी, जे पनि हुनसक्छ क्या है। यो के भयो हाम्रो डेली कन्जम्सन भयो। यो के भयो हाम्रो डेली कन्जम्सन भयो। एउटा यो वर्ड बढी युज भइरहेको छ, बुझ्यौ नि? डेली कन्जम्सन भनेको मटेरियलको डेली कन्जम्सन भनेको के हो? हाम्रो निस्केको यो एनुअलैबाट हो, एनुअलको इस्टिमेटबाट हाम्रो डेली कन्जम्सन निस्किन्छ। सेकेन्डमा छ एउटा रिअर्डर पिरियड र लिड टाइम। यो सुन्छौ तिमीहरूले, यसलाई रिअर्डर पिरियड पनि भन्छ, यसलाई लिड टाइम, रिअर्डर नभन रिअर्डरिङ पिरियड पनि भन्छ, लिड टाइम पनि भन्छ क्या है। यसको मतलब के हो भन्दाखेरि हामीलाई हाम्रो मटेरियल जुन डेली कन्जम्सनवाला मटेरियल छ नि, यो आउनको लागि कसैबाट किन्छौँ हामीले? सप्लायरबाट किन्छौँ। त्यो हाम्रो ठाउँमा आउनको लागि लाग्छ कति दिन त? कतिले इम्पोर्ट गर्छन् होला, चाइनाबाट मगाउँछन् होला, कतिले इन्डियाबाट मगाउँछन् होला। अब सुर्खेतमा के बनाइरहेको छु भने मैले बुटोलबाट मगाउन सक्छु। हो, मलाई लाग्छ कति दिन त? कति दिन लाग्छ? यसमा पनि जहिले पनि तिमीहरूले हेर्दाखेरि 5 दिन लाग्छ भने चाहिँ 4 देखि 6 दिन यस्तो कुराहरू हुन्छ क्या, फिक्स हुँदैन क्या। फिक्स केसमा हुन्छ थाहा छ? जे मेरो कन्ट्रोलमा छ नि त्यो फिक्स हुन्छ क्या, मेरो वेज रेट फिक्स हुन्छ। जो मेरो कन्ट्रोलमा छैन त्यो फिक्स हुने भयो कसरी? मलाई त मेटेरियल सप्लाई गर्ने अरूले हो त होइन। त्यस्तै गरी सामान लिएर आउनु त अरूले हो नि, चक्काजाम हुन्छ, हडताल हुन्छ, टायर पङ्चर हुनसक्छ, जे पनि हुनसक्छ नि। त्यसले गर्दाखेरि मेरो काम रोकिनु त भएन, त्यसले गर्दा मेरो काम रोकिनु भएन। फर इक्जाम्पल म तिमीलाई सिम्पल भन्छु, अब हेर यो केसमा अब यहाँ नर्मल कन्जम्सन कति भयो? यो भयो मिनिमम कन्जम्सन, यो के भयो म्याक्सिमम कन्जम्सन, यो के भयो मिनिमम लिड टाइम या मिनिमम रिअर्डरिङ पिरियड, यो के भयो म्याक्सिमम लिड टाइम या म्याक्सिमम रिअर्डरिङ पिरियड। भनेपछि नर्मल कति भयो? नर्मल जहिले पनि हुन्छ यिनीहरूको एभरेज है, 1000 केजी भयो, यो कति भयो 5 डेज भयो। यो के भयो मेरो नर्मल कन्जम्सन भयो। अब फर्मुलामा मिनिमम पनि छ, म्याक्सिमम पनि छ, नर्मल पनि छ के, बुझ्यो कि बुझेनौ? इनकेस क्वेसन एउटा मात्र दियो, हाम्रो मिनिमम पनि त्यही भयो, म्याक्सिमम पनि त्यही भयो, नर्मल पनि त्यही भइगयो। तर क्वेसनले कहिले दुईटा दिन सक्छ तिमीहरूलाई। यस्तो केसमा मिनिमम फरक हुन्छ, म्याक्सिमम फरक हुन्छ र नर्मल फरक हुन्छ। ल हामीहरू कुन पोइन्टमा थियौँ? रिअर्डरिङ पिरियडको पोइन्टमा थियौँ। म स्पिडमा बोलिरहेको छु छैन नि, होइन? ठिक छ नि होइन? हामीहरू थियौँ रिअर्डरिङ पिरियड अथवा लिड टाइमको केसमा थियौँ कि। अब हेर यहाँ कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको अब मान मैले लिड टाइम के भने, मैले सामान आजको दिन अर्डर गरेँ भने चाहिँ मलाई लाग्छ 5 दिन त्यो सामान मेरो घरमा आइपुग्न। अब मेरो गोदाममा सामान सकेपछि म अर्डर गरौँ,
नर्मल। अँ,
त्यसले गर्दा के हुन्छ, 5 दिनसम्म त कम्पनी खाली, कामदारहरू मस्तले बस्छन्, हो कि होइन?
काम यस सर।
अब लजिकली सोच त, मैले कति आइटम मसँग हुँदाखेरि मैले सामान अर्डर गर्ने होला त? यही केसमा हेर त, मसँग गोदाममा कति सामान भएपछि मैले सामान अर्डर गर्ने होला त?
1000।
कति भयो? 1000 त एक दिनको भयो त लाटा, 1000 एक दिनको भयो, मेरो त 5 दिन लाग्छ सामान आउन।
यस सर। हजुर।
हेलो क्लास, 5000।
5000 हो।
यो सिम्पल के भन त, 5000 किलो सामान मसँग मेरो गोदाममा छ भने चाहिँ मैले फोन गर्छु बुटोलमा, ओइ मलाई सामान पठा भनेर, उसले प्रोसेसिङ गरेर सामान आइपुग्दा के हुन्छ, 5 दिन लाग्छ हो। कहिलेकाहीँ के हुनसक्छ, 6 दिन लाग्न सक्छ, 7 दिन लाग्दिन सक्छ। अब यस्तो केसमा के गर्ने हो, मैले अरू 1-2 दिनको सामानहरू एक्स्ट्रा छुट्टै राख्ने भयो क्या, इनकेस तलमाथि केही भइगयो भनेपछि त्यसलाई नाम के दिन्छ, सेफ्टी स्टक भन्ने गर्छन् यिनीहरूले। के भन्छन् त्यसलाई, के भन्छन्, सेफ्टी स्टक।
स्टक।
त्यो पनि लिएर जाऊँ न, इनकेस के कारणले ल 5 दिनको सट्टामा 6 दिन लाग्दियो अरे, 7 दिन लाग्दियो अरे, फोन गर्दा उठाइदिएन गरे, उसँग पनि सामान रहेनछ गरे, यस्तो केसमा जाम भयो गरे, जे पनि हुनसक्छ क्या होइन।
जाम भइदियो।
यो केसमा के हुने भयो, सेफ्टी स्टक पनि मसँग अलिकति धेरै हुने भयो क्या In case है।
Yes sir.
अब हेर, यो सेफ्टी स्टकमा मैले यो जब जोड्छु नि, मेरो आउँछ के थाहा छ, एउटा यस्तो लेभल आउँछ जुन लेभल मसँग भएपछि मैले सामान अर्डर गर्ने भएँ क्या, बुझ्यो कि बुझेनौ? एउटा यस्तो लेभल आउँछ, मेरो स्टकको यस्तो लेभल आउँछ, यो लेभल आउने बित्तिकै ठ्याक्क मैले सोध्ने भयो स्टक म्यानेजरलाई, ओइ कति छ लेभल हेर त भनेर, उसले हेर्ने भयो, ओके सेफ्टी स्टक सर यति छ, ल फोन गरिहाल, सामान अर्डर गरिहाल। हो, यो लेभललाई भन्छ के थाहा छ, रिअर्डरिङ लेभल भन्छ। के भन्छ, रिअर्डरिङ लेभल।
Reordering
यसको फर्मुला के भयो, सेफ्टी स्टक त हामीलाई चाहियो
plus
Plus normal consumption into lead
plus normal consumption
into
time.
into normal lead time भनौँ या रिअर्डरिङ पिरियड भनौँ।
Lead time.
यो
अब यो हो फर्मुला, बुझ्यो कि यो के हो, रिअर्डरिङ लेभलको फर्मुला। र सबसे अगाडि तिमीले याद गर्नुपर्ने फर्मुला नै यही नै हो क्या, बुझ्यौ नि रिअर्डरिङ लेभल भनेको के हो होइन।
Yes sir.
अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीसँग म भन्छु तिमीहरूलाई, कुनै कुनै कम्पनीले रिअर्डरिङ लेभल केमा क्यालकुलेट गर्छ भन्दाखेरि छोडिदियो सेफ्टी स्टक, सेफ्टी स्टक मार गोली, हामीहरू म्याक्सिमममा जाऊँ न, बुझ्यो न। कसै कसैको थट यस्तो हुन्छ क्या, सेफ्टी स्टकको हामी नराखौँ स्टक, हामीहरू म्याक्सिमममा जाऊँ, म्याक्सिमम हामीले कति दिनमा युज हुन्छ, म्याक्सिमम लिड टाइम कति छ, यो म्याक्सिमम निस्केको के हो, त्यही चक्काजाम सक्काजाम गरेर त हामीले म्याक्सिमम राख्यौँ त। चक्काजाम भएन भने चाहिँ 4 दिन छ, यो चक्काजाम भएर त हाम्रो 6 दिन भयो त। हाम्रो नर्मल्ली त 900 कन्जम्सन गरिरहेको छौँ, तर त्यो सेफ्टी स्टक राख्ने त हामीले 1100 भन्यौँ नि, कुरा त एउटै हो नि यहाँ। हो, त्यही भएर कसै कसैले के गर्छन्, maximum consumption into maximum lead time, यसलाई पनि रिअर्डर लेभल भन्छन् क्या। अब क्वेसनमा हेर, सेफ्टी स्टक दिएको छ भने चाहिँ तिमीहरू माथितिर जान्छौ, यता धकाल्छ तिमीहरूलाई। सेफ्टी स्टक छैन भने चाहिँ तिमीहरू म्याक्सिममतिर जान्छौ क्या। सेफ्टी स्टक छ भने चाहिँ हामीहरू नर्मल्ली जाने भयो, किनकि सेफ्टी स्टक त छ त हामीसँग, डराउनु कसको डर होइन। इनकेस सेफ्टी स्टक छैन भने चाहिँ हामीहरू म्याक्सिमममा जान्छौँ। यो फर्मुला पनि छ बुकमा, र अभियसली क्वेसन हेरेर हाम्रो फर्मुला डिटरमाइन हुन्छ क्या, क्वेसनमा के के इन्फर्मेसन छ त त्यो अनुसारले हामीले क्वेसन डिटरमाइन गर्छौँ। र फर इक्जाम्पल क्वेसनमा सेफ्टी स्टक पनि छैन, म्याक्सिमम पनि छैन, नर्मल मात्र छ भने चाहिँ हामी दुईवटा नर्मललाई मल्टिप्लाई गरिदिन्छौँ। सोधि त राख त एन्सर त गर्नु पऱ्यो, सेफ्टी स्टक छैन भनेर छोडेर आउनु भएन है। सिम्पल रिअर्डरिङ लेभलको फर्मुला लेख त, safety stock plus normal consumption into normal lead time अथवा normal reordering period. Reordering level, यो लेभल रिअर्डरिङ पिरियड भने चाहिँ यहाँ गइगयो हेर, यहाँ चाहिँ रिअर्डरिङ पिरियड।
Safety stock अनि म्याक्सिमम।
क्वेसन तिमीलाई म्याक्सिमम सोध्छ, म्याक्सिमम स्टक लेभलबाट सोध्छ धेरै क्वेसन मैले हेरेको, किनकि त्यसको फर्मुला लामो छ कि, यो छोटो छोटो फर्मुला छ।
यसपछि आउँछ होइन, मिनिमम स्टक लेभलको छ हेर। अब यसको फर्मुला छ बुकमा, म तिमीहरूलाई फर्मुला याद नगर्नुपर्ने बनाइदिन्छु यसमा, सिम्पल होइन। र क्वेसनले सोधेपछि रिअर्डरिङ लेभल, मिनिमम अनि म्याक्सिमम यसरी सोध्छ क्या, किनकि युज हुन्छ क्या एकअर्कासँग क्या, यसको फिगर तल युज हुन्छ क्या, त्यो पनि यिनीहरू लस्करै सोध्छन् है। सेकेन्डमा छ मिनिमम स्टक लेभल, त्यो म माथि लेख्छु। माथि है, minimum stock level, minimum stock level class. Minimum stock level भनेको त्यस्तो स्टक लेभल हो जुन चाहिँ नि मिनिमम हुनै पर्यो के, त्यो कहिले पनि युज हुँदैन, बुझेनौ? त्यो बसिरहेको छ के वर्षभरि। जब इमर्जेन्सी पर्ने भयो, जब चक्काजाम भयो होइन, जब केही त्यस्तो अनुनी भएपछि बल्ल मिनिमम स्टक निकाल्छन् कि ल अब निकाल हाम्रो मिनिमम स्टक, यसबाट काम चला। अनि जब त्यो पिरियड सकिसकेपछि फेरि मिनिमम स्टक भरिहाल्छ। बुझ्यो कि बुझेनौ? मिनिमम स्टक लेभल भनेको के हो? रिअर्डरिङ लेभल भनेको के हो? हाम्रो त्यो लिड टाइम पुरै लेभल भयो, त्यो यति हुन पर्यो अर्डर गर्नको लागि। मिनिमम भनेको यति त राख्नै पर्यो कि तिमीहरूले, यसबाट त तिमीहरूले यसरी हल्लाउनु पनि मिल्दैन, प्रोडक्सन गर्न पनि मिल्दैन, यसलाई बचाएर राख्नु पर्यो सधैँभरिलाई। यो सिम्पल हेर्दाखेरि तिमीलाई यो सेफ्टी स्टक जस्तो लागेन? सेफ्टीको लागि राखेको लाग्यो लागेन?
Yes sir.
हो, यो सेफ्टी स्टकै हो। तिमीहरूले यसलाई के सोच्छ थाहा छ? सेफ्टी स्टकै सोच। अब यो फर्मुलालाई घुमाइदियो, यो सेफ्टी स्टकलाई यहीँ राख, यसलाई यता लिएर आएपछि के हुन्छ? माइनस हुन्छ कि हुँदैन? हो, अब रिअर्डरिङ लेभल माइनस गरेर चाहिँ फर्मुला आएको के, बुझ्यो कि बुझेन?
Yes sir.
Level minus normal consumption
Minus normal into normal lead time.
into normal lead time, दुईचोटि लेख्छु म यहाँ पनि। के अरे? Reordering level minus
सकिएन।
normal consumption
Into normal lead time.
into normal lead time.
चटपटै पाइन्छ।
बुझ्यौ नि होइन? यसलाई म फर्मुला काउन्टै गर्दैन, किन गर्दैन? यो भनेको सेफ्टी स्टकै हो क्या।
मलाई
अब छ
Maximum stock level.
भएन, लेखिसक्यो नि तिमीहरूले, लेख न अलिकति है, प्र्याक्टिस हुन्छ क्या तिमीहरूलाई।
लेखेर सर,
मैले दुईचोटि लेखिरहेको छु यहाँ तिमीहरूको लागि, दुईचोटि लेख्दाखेरि चारचोटि भन्ने त, चारचोटि भने त सोच्ने भयो नि त तिमीहरूले धेरै है।
लेखेर के छ?
ल अब म्याक्सिमम स्टक लेभल, अब यसको फर्मुला छ हेर है।
Reorder level
reorder लेभललाई जोडा हामीले तल निकालिसकेको हुन्छौँ, plus reorder quantity.
plus reorder quantity.
Reorder quantity भनेको के हो? रिअर्डर क्वान्टिटी भनेको हामीले हेलो क्लास एकचोटिमा कति अर्डर गर्छ, त्यो त इओक्यू त हो त हाम्रो, हो कि होइन?
फेरि अर्डर गर्नु।
रिअर्डर क्वान्टिटीमा म्याक्सिमम केसमा के हुन्छ? इओक्यू नै हुन्छ के। हेलो मलाई उठाउन
के हो, कति मिनट पुग्यो?
है
ओके ओके।
ल।
दोहोरी आउनु लाग्यो।
ल सुन, म्याक्सिमम स्टक लेभल भनेको
त्यही हो।
Reorder level plus reorder quantity minus
reorder level plus reorder quantity
अझै अझै त्यत्रो जुन आएर देख्ने हो।
minimum
minimum
अझ इङ्ग्लिस मिडियम त आउनु बाँकी छ तिमीहरूलाई।
consumption
into minimum reorder period.
के गर्नु पर्छ यार त्यो?
Minimum
minimum lead time अथवा रिअर्डर पिरियड होइन, lead time or reordering period.
फर्मुला एकैचोटि भन्छु होइन। यसपछि रिअर्डर क्वान्टिटी भनेको के हो? हेलो क्लास, रिअर्डर क्वान्टिटी भनेको हाम्रो फर्स्टमा त EOQ हो, तर क्वेसनमा त एनुअल रिक्वायरमेन्टहरू केही पनि दिँदैन होइन। क्वेसनमा त सिम्पल के दिन्छ, मिनिमम कन्जम्सन म्याक्सिमम कन्जम्सन दिन्छ। अब यहाँ रिअर्डर क्वान्टिटी भनेको यही फर्मुलामा यसलाई एक्स मानेर यिनी सबै इन्फर्मेसन हामीसँग हुन्छ राख्ने, ठ्याक्कै रिअर्डर क्वान्टिटी आउँछ।
Yes sir.
अब फर्मुला लेख्नु पऱ्यो भने के लेख्ने भयो मैले भन त? Maximum stock level minus reorder level हुने भयो, यता आएपछि यो प्लस हुने भयो क्या, कुरा एउटै त भने।
Yes sir.
त्यही भएर म यसको फर्मुला लेख्दैन, बुझ्यो कि बुझेनौ?
Yes sir.
के रहेछ रिअर्डर क्वान्टिटीको?
Maximum
Maximum
Maximum stock level minus
level minus
minus reorder level, यो यहाँ आएर प्लस हुन्छ,
reorder level
Plus. Yes sir.
minimum consumption into minimum lead time अथवा रिअर्डर पिरियड। अब यो म्याक्सिमम स्टक लेभल भनेको नि हेर, हामीसँग एउटा रिअर्डर लेभल हुन्छ, हामीले सामान मगाउँछौँ हो, हामीसँग के हुन्छ? रिअर्डर लेभल हुन्छ, हामीले सामान मगाउँछौँ, EOQ पनि आयो फेरि त्यहाँ जोड्यो कि नै? त्यो स्टकमा EOQ पनि जोड्यो कि जोड्दैन? भनेको हामीसँग कुनै एउटा टाइममा म्याक्सिमम स्टक कति हुन सक्छ त भन त? म्याक्सिमम स्टक हामीसँग कति हुन सक्छ कुनै पनि एउटा टाइममा? दिमाग लगाऊ है हल्का प्लिज, माइन्ड खोल। हामीसँग कुनै पनि एउटा टाइममा म्याक्सिमम स्टक कति हुन सक्छ होला कम्पनीमा भन त?
कम्पनीमा।
फ्याक्ट्रीमा म्याक्सिमम स्टक कति हुन सक्छ? एउटा त हामीसँग हुन्छ रिअर्डरिङ लेभल, त्यो एउटा त हुने भयो, एउटा त EOQ पनि थपिने भयो, पछि आएर थपिने भयो कि पनि त्यहाँ थपिने भयो। अब त्यो EOQ थपिने बेला त हाम्रो कन्जम्सन भइरहेको छ नि, लिड टाइममा भइरहेको छैन हो, त्यसमा हामीले मिनिमम कन्जम्सनलाई घटाइदिने भयो नि क्या। त्यो 5 दिनको पिरियडमा त कन्जम्सन पनि त भइरहेको छ, बुझ्यो कि बुझेनौ? हो, यति हामीसँग म्याक्स टु म्याक्सिमम हुनसक्छ स्टक। यसले भनेको फर्मुला चाहिँ यही नै हो, म्याक्सिमम स्टक लेभल भनेर।
Yes sir.
अब एभरेज स्टक लेभल भनेको के हो? एभरेज भनेको म्याक्सिमम हामीले निकालिसक्यौँ, मिनिमम हामीले निकालिसक्यौँ, divide by 2।
plus minimum divide by 2.
Or अनि अर्को पनि छ यसमा,
Minimum stock level
or minimum stock level
plus 1 by 2
plus half of EOQ,
or reorder quantity.
एउटै हो त्यो रिअर्डर क्वान्टिटी र जहिले पनि हाम्रो रिअर्डर क्वान्टिटी EOQ त हुन्छ त, हो कि होइन भन त? हामीले कति क्वान्टिटी अर्डर गर्छौँ जुन हामीले EOQले भन्छ। ल यति हो formula.
Number of order
Number of order त हामीलाई थाहा छ त, Annual requirement divide त्यो त गरिसक्यौँ।
annual.
अब एभरेज इन्भेन्ट्री साइकल छ, त्यो पनि लेखिदिन्छु अहिले, त्यो पनि आउँछ कहिले डेढ नम्बर डेढ मार्क्सको, 1 मार्क्स 2 मार्क्सको आउँछ।
Base in year by number of order.
Reorder क्वान्टिटीको मैले किन लेख्न थाहा छ? यहीँ छ के, तिमीले म्याक्सिमम स्टक लेभल लेखेर यही फर्मुला लेखेर यहाँ म्याक्सिमम स्टक लेभलमा यहाँ एमाउन्ट लेख्ने, यहाँ एमाउन्ट लेख्ने, यहाँ एमाउन्ट लेख्ने, रिअर्डर क्वान्टिटी आइहाल्यो है। फर्मुला धेरै राखेर चाहिँ आफू तर्सिने काम किन गर्छौ?
Okay sir.
यो पानी लेखेको छैन,
तिमीहरूलाई याद गर्नुपर्ने के भयो एउटा मिनिमम स्टक लेभल, सरी तिमीलाई याद गर्नुपर्ने फर्मुला के छ?
यो पानी लेखेको।
रिअर्डर लेभल, त्यो याद गर्यो भने चाहिँ तिमीलाई मिनिमम आइहाल्छ आफै, मिनिमम भनेको सेफ्टी स्टकको भनिसकेँ। त्यसपछि आएर म्याक्सिमम स्टक लेभल, दुईवटा त फर्मुला याद गर्नु सक्यो।
10,000।
यति याद गर्यो भने चाहिँ याद पनि गर्नु पर्दैन, बुझाइसकेँ मैले तिमीहरूलाई होइन।
हो सर।
याद भइसक्यो।
त्यसपछि नो प्रब्लम क्वेसन तिमीले हरेक सल्भ गर्न सक्छौ। त्यसपछि यो थ्योरीको फ्याट्टाफुट्टा हेरौँ लाग्यो, एबिसी के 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 reason of inventory holding. Ramesh बुझ्यौ नि? नै होइन, कन्सन्ट्रेसन। तिम्रो नाम के हो? नाम तिम्रो दिया। तिम्रो म त बिर्सिन्छु, I'm bad at remembering names भन्छ नि, नेम्स र डेट्स दुइटामा बहुत खतम छु म।
त्यो म
I am good at remembering sections के, एज पर सेक्सन एक्ट यिनीहरू याद हुन्छ धेरै, बुझ्यौ? ल हाम्रो यो भयो होइन। अब सक्यो त। ए र अर्को एउटा फर्मुला पनि छ सानो, त्यो फर्मुला के भन्ने हो र त्यो तिमीले आफूले पत्ता लगाइदिन्छु अहिले म त्यहाँ भनेपछि। Length of inventory cycle.
Inventory cycle.
This means Average time between the orders. के हो लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको? के हो? Average time between the orders, दुईटा अर्डर बिचको टाइम। हामीले आज सामान मगायौँ, भोलि त मगाउन नि त, कहिले मगाउँछ? केही दिनपछि मगाउँछ। हो, त्यो केही दिन भनेको कति दिन त? त्यो हो क्या लेन्थ अफ इन्भेन्ट्री साइकल भनेको, average time between the orders.
त्यो जोडेर
अब हेर, फर्मुलालाई एकछिन बिर्स्यौ। मान हाम्रो एनुअल रिक्वायरमेन्ट कति छ? कति छ एनुअल रिक्वायरमेन्ट? कति छ?
20,000, 20,000,
एउटा एमाउन्ट भन न। ल, 20,000। हाम्रो इओक्यू कति छ भन?
10,000, 10,000,
10,000।
10।
10 त हो, त्यही भन्थ्यो। ल ठिकै छ, ल दसै मानिदियो।
5,000।
दसैँ मान्नु पर्छ।
ल 10,000 छ अरे। अब है कति छ? 10,000। एनुअल रिक्वायरमेन्ट भनेको के हो? एक वर्षभरि चाहिने हो। एक वर्षमा हुन्छ कति?
यस सर।
दिनमा कति हुन्छ? 365 दिन।
365.
महिनामा कति हुन्छ? 12।
12 महिना
12, 7।
हप्तामा कति हुन्छ?
7 ए 12 हप्ता
52 हुन्न, एक वर्षमा भनेको मैले
ए,
एक मैले हप्ताको
हो। बुझ्यौ कि बुझेनौ? हो कि के हुन्छ भन त? यो भनेको हाम्रो 365 दिनको रिक्वायरमेन्ट भन्न सक्यौँ, 12 महिनाको रिक्वायरमेन्ट भन्न सक्यौँ, 52 हप्ताको रिक्वायरमेन्ट भन्न सक्यौँ।
52 week.
है, क्वेसन जे पनि सोध्न सक्छ क्या हामीलाई के, length of inventory cycle in days, month, week.
Week.
अब लेन्थ अफ इन्भेन्ट्री साइकल भनेपछि नि एन्सर केसमा आउँछ? एमाउन्टमा आउँछ, आवरमा आउँछ, केजीमा आउँछ कि डेजमा आउँछ?
डेजमा।
डेजमा आउँछ। यसमा त कुनै कन्फ्युजन छैन। एन्सर त 100% केसमा आउँछ?
Days.
डेजमा आउँछ। भनेपछि माथि के हुने भयो यसको फर्मुलाको एउटा माथि हुन्छ, एउटा तल हुन्छ नि। यहाँ त डेज त हुने भयो नि,
Days in year.
days in year.
जे पो होस्, डेज इन एउटा डेज त हुने भयो नि माथि। त्यो डेज निस्किनुको लागि या विक निकाल्नुको लागि विक हुने भयो, हो कि होइन भन त? ल अब हेर, अब मैले के भने this means average time between the orders, दुईटा अर्डर बिचको एभरेज टाइम भने हो। इन्भेन्ट्री साइकल भनेको दुईटा अर्डर बिचको एभरेज टाइम। हाम्रो नम्बर अफ अर्डर कति छ त भन त? यहाँ हामीले एक वर्षमा कतिपल्ट सामान मगाउँछौँ भन न? हामीसँग एनुअल रिक्वायरमेन्ट छ 20,000, एकचोटिमा 10,000 किलो सामान मगाउँछ।
Number of order भनेको ऊ त्यो annual requirement divide by EOQ.
नगर न त्यो, सिधै 2 भन न यार। यस्तोमा पनि के फर्मुला लाउँछु क्या तिमीहरू?
त्यही त के।
सिधै देखिरहेको छ त। 20,000 एनुअल रिक्वायरमेन्ट छ, एकचोटिमा 10,000 मगाइरहेको छौँ।
एउटै हो।
नम्बर अफ अर्डर कति भयो यहाँ?
दुई।
2 भयो, 2 भयो। हामीसँग वर्षमा मान त 360 दिन छ अरे। एउटा अर्डर हानेपछि अब कति दिनपछि अर्को अर्डर लिन्छौँ होला हामीहरूले? 180 दिनपछि, सिधा कुरा हो होइन? ल 6 महिनापछि यहाँ कति? 26 हप्तापछि। आज एउटा अर्डर गऱ्यौँ भने चाहिँ अब 26 हप्तापछि अर्को अर्डर गर्ने भएन?
Yes sir.
बुझ्यो कि? यसमा के भयो त? हाम्रो सिम्पल फर्मुला के रहेछ यसको फर्मुला भन त? Days
Days in year,
Yeah.
divide by number of order.
number of order.
Days in year पनि हुनसक्छ, क्वेसनले के सोधिरहेको छ,
Days in
Week, week.
month पनि हुनसक्छ या विक पनि हुनसक्छ।
week.
मन्थमा निकाल्यो भने चाहिँ मन्थ लेख्ने, यहाँ एक वर्षमा कति मन्थ हुन्छ यहाँ, सरी मन्थ लेख्ने, विक लेख्ने, इयर लेख्ने, तिनवटामा एउटै त हुने हो सोध्ने।
Yes sir.
अनि नम्बर अफ अर्डर भयो। यसले के भन्यो हामीलाई? के दियो? Average time between the orders. यो एउटा क्वेसन गराउनै पऱ्यो, 5 मार्क्सको क्वेसन।
हस् सर, लास्ट क्वेसन गरौँ अनि।
ए तिमीहरूले बुझ्यौ नि है क्वेसन, होइन?
बुझ्यौँ सर, साँच्ची हो।
साँच्चै बुझ्यौ नि होइन? यो कि तिमीलाई बढी बुझेर हो बोर्ड लगाएको?
नै सर।
सर बुझ्यो, धेरै नै बुझ्यो भनेर त बोर्ड लाग्यो। तिमीले बुझ्यौ? न्यु गाह्रै छ बुझ्न। के छ नर्मल क्वेसनहरू धेरै इजी हुन्छ यसको,
बोर्डलाई पनि
आज पनि यस्तो युट्युब हेरिहाल्ने।
हेरेको हेरे हेरेको हेरे गरेर बुझिहाल्छौ। केही पनि छैन यसमा। मटेरियलको म्यानेजमेन्टको कुरा पढिरहेको छ, minimum stock level, maximum stock level, formula यहीँ छ। अब क्वेसन मैले लेखिदिइरहेको छु, तिमीहरू आफूले पनि सल्भ गर्न सक्छौ।
Advice दिने।
तिमीहरूले फर्मुला हेरेर सल्भ गर्न सक्छौ भनेपछि नि क्लास, तिमीहरूले फर्मुला हेरेर क्वेसन सल्भ गर्न सक्छौ भनेपछि नि त्यसमा मेरो गल्ती केही पनि छैन क्या, बुझेनौ?
ज्ञानी हुन्छ।
तिमीहरू फर्मुला हेरेर पनि सल्भ गर्न सकिरहेको छैन भने चाहिँ त्यहाँ मेरो कमी छ कि,
हो, सही भन्नु।
बुझेनौ? त्यहाँ चाहिँ मेरो कमी हो, त्यो चाहिँ म मान्छु। अब फर्मुला हेरेर पनि तिमीहरूबाट सल्भ भइरहेको छ के फरक पर्दैन। फर्मुला हेरेर पनि तिमीहरूबाट सल्भ भइरहेको छैन भने चाहिँ त्यो भनेको बहुत ग्रेट कन्सर्नको कुरा हो नै, त्यो मेरो कमी हो, त्यो
त्यो हाम्रो बनाउनु।
हजुरकै।
कन्सर्नको कुरा है। ल म यहाँ सर्टेन कुरा लेखिदिन्छु, फर्मुला लेखिदिन्छु, त्यसपछि त
धन्नै खाली।
त्यसपछि आइहाल्छ नि।
तिमीहरूलाई लेखेर मैले सिधै त्यो मेरो कन्सर्न हुन्छ नि, मैले म्यामलाई बोलाउँछु, ट्युसन पढाउने म्यामलाई, म्याम ल यिनीहरूलाई म्याथ पढाउनु भनेर। त्यसपछि त फर्मुला लेखिदिएको छु, सबै आइटम लेखिदिएको छु।
ओके सर, म पढाइदिन्छु।
अब त्यहाँ हाल्न सक्दैन भनेपछि त म कस्टिङमा पढाउँथ्यो।
म अघि 8 बज्नु भनेको बज्यो, नआउने। अघि 8 बज्नु भनेको बज्यो।
सर को म्यामले पठाउनुहुन्छ
पठाइदिनु न त नि।
म्याम भन्न बित्तिकै
8%लाई बेसीमा ल भनेर
को म्यामले पढाउँछ होला?
तर है यहाँ कस्तो जेन्डर बाइस छ नि, बच्चा बच्चा पढाउने थियो म्याम आइहाल्यो कि, मैले सरी पनि त भन्न सक्थेँ है, त्यसको लागि I'm एक्सट्रिमली सरी है।
पढाउँछ कि भनेर। अनि म पनि त सर हो।
म्याम भन्ने बित्तिकै त रमेशले म भन्छ नि त।
ल अब सुन,
कस्तो निन्दा लाग्थ्यो सर,
रमेश
म्यामको नामले
म्याम भनिदिनु भयो निन्दा।
म्याम
म्याम भन्ने बित्तिकै त यहाँ फेरि
रेकर्ड भइरहेको कि।
रमेशले म आउँछु भन्न।
ल
अब त्यो भिडियो हेर्ने बेला पनि हाँसोस् नि एकछिन।
जिया सम्झाएर है।
ल सुन, क्वेसन नम्बर 5 मा लेखिरहेको छु तिमीहरूलाई होइन। यो 2061 को क्वेसन नम्बर 5 मा आउँदो
बुकको होइन
अघिको बन्टी बहिनी पनि बोल्दा पनि बोल्छ।
रहेछ, 5 मार्क्सको, भेरी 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 इम्पोर्टेन्ट।
ओके।
इक्जाममा क्वेसन त अभियसली इम्पोर्टेन्ट भइहाल्यो भयो। यो क्वेसन कुरा लेखिरहेको छु, रिअर्डरिङ क्वान्टिटी
हो सर, हिमानी जन्मेको
तिमी जन्मेथ्यौ र?
वा
म 2061मा जन्मेको।
2000 units
रेकर्ड हुन्छ भने।
त्यति जन्मेको नै
जन्मेथेँ त।
holding cost per unit
यसमा के
wow,
बाहिर आइसकेको थिएँ।
2.5,
गरिहाल्यो कारवाही भयो।
cost per unit
रमेशलाई काटेर जस्तो
सुनिन्छ।
12.5,
सुन्ने के गर्छ भन न।
estimated class working days question लेख है 250 दिन,
त्यही तारामा आइहाल्थ्यो रमेश।
टापु छ।
procuring cost rupees 250 per order.
काटेर एउटा दिन्छ।
Class silence please. एमा एनुअल डिमान्ड बान्यो सोध्यो, एनुअल डिमान्ड। बीमा average period between the order, average period between
पचास रुपियाँ
भित्रमा हेर्नु।
the orders.
कस्तो लागिहाल्थ्यो रमेश।
यो हो 3.5, यो हो 1.5।
कस्तो
हेर त एकचोटि, यो 3.5 मार्क्स, त्यो 1.5 मार्क्सको है। अब यसमा इक्जाममा reorder quantity of a part, cost per unit of a part, अनि त्यसपछि procuring cost of a part भनेको छ, त्यो केही फरक पर्दैन, अफ अ पार्टलाई मैले भगाइदिएँ। हाम्रो मेन क्वेसनको भनेको ए यो क्वेसन इक्जाममा आएको क्वेसन है। फर्स्टमा हामीसँग के माग्यो? एनुअल डिमान्ड माग्यो। यो निक्लिन्छ कसरी? रिअर्डरिङ क्वान्टिटी भनेको के हो क्लास? यो सानो तिनो इओक्यू हो, हो कि होइन? यो के हो? अब ए को एन्सर है, एन्सर हेर है, ए को EOQ is equal to root under 2AO divide by C. No, केही छैन इस्यु।
नै सर।
EOQ हामीसँग कति छ?
2000।
2AO, 2 into A कति छ? ए नै छ, हामीलाई थाहा छैन, ए नै निकाल्नु छ हामीलाई। ओ कति छ? अर्डरिङ कस्ट। प्रोक्युरिङ कस्ट भनेको अर्डरिङ कस्ट हो। इक्जाममा तिमीहरू झुक्यौ सर यो अर्डरिङ कस्ट हो क्यारिङ कस्ट हो भने चाहिँ जुन धेरै हुन्छ नि त्यो अर्डरिङ कस्ट हो, जुन थोरै हुन्छ नि त्यो क्यारिङ कस्ट हो है।
थोरै क्यारिङ कस्ट।
यसरी पत्ता लगाउनु।
Holding
ordering cost पुरा अर्डरको आउँछ अनि क्यारिङ कस्ट पर युनिटको आउँछ क्या, अभियसली त कम हुने भइहाल्यो त है, त्यसरी बुझ्नु। अर्डरिङ कस्ट 250 भयो, सी कति छ?
भात
2.5
2.5
सर
अर 2000को हुने भयो square divide by 500 A
squaring on both side.
10 भनेपछि
2.5 or 4 1 2 3 4 5 6 into 2.5 divide by 500 is equal to A or A is equal to
20 हुने भयो 4, दुईवटा zero, दुईवटा जिरो कट्यो, 8
20,000।
8 20,000 आउँछ।
अब हाम्रो यो ए भनेको एनुअल रिक्वायरमेन्ट हो, यो ए है, ए भनेको के हो? Annual requirement. A means annual requirement. यो फर्मुला आएपछि थाहा पाएपछि तिमीले गर्न सक्छौ भनेपछि फर्मुला याद गर्ने पार्ट तिमीहरूको। ल हेर, अब बीमा के सोधिरहेको छ? Average period between the orders.
Average between the period.
अब हेर, हाम्रो एनुअल रिक्वायरमेन्ट कति छ? 20,000 किलो। हाम्रो इओक्यू कति छ?
Ordering
2000 units छ कि छैन? इओक्यू भनेको एकपल्टमा हामीले अर्डर गर्छौँ 2000 युनिट्स। एनुअल रिक्वायरमेन्ट भनेको एक वर्षमा हाम्रो रिक्वायरमेन्ट छ 20,000 युनिट्स। कतिपल्ट अर्डर गर्छौँ त हामीले? नम्बर अफ अर्डर कति भयो?
Annual requirement divided by EOQ
Divide by number of order भनेको A divide by EOQ is equal to 20,000 divide by 2000 is equal to 10 times भयो।
10 times गऱ्यौँ।
अब यो क्वेसनले तिमीलाई सिधै यो सोधेको भइदिएको नि यो तिमीले गर्नै पर्थ्यो कि, थाहा छ कि छैन?
सिधै यो मात्र सोधेको भइदिएको भए पनि average period between the orders तिमीहरूलाई यो निकाल्नै पर्थ्यो।
Ordering cost equals to carrying cost गरे पनि एनुअल रिक्वायरमेन्ट आउँछ है। एनुअल रिक्वायरमेन्टलाई एक्स मानिदिने आउँछ भनेर
त्यो लामो किन गर्ने कि होइन सर?
अर्डरिङ कस्ट ए त्यहाँबाट नि छ त फर्मुला। हामीलाई टोटल कस्ट चाहियो त,
हामीले जानु
EOQ हामीसँग छ, नम्बर अफ अर्डर हामीसँग छ, तर अलिकति बहुत लम्बा प्रोसेस हुन्छ। दुईवटा एक्सलाई मानेर पुरै तिम्रो त यहाँ पुरै हामीले उथल पुथल गर्नुपर्छ, किनकि हामीसँग यो क्वेसनमा एनुअल रिक्वायरमेन्ट पनि थाहा छैन, अनि हाम्रो उसमा त हामीलाई एनुअल रिक्वायरमेन्ट चाहियो त नम्बर अफ अर्डर निकाल्ने बेला अर्डरिङ कस्टको।
नै मिल्छ भनेर।
अनि टाइम त बचेकै त हुन्छ नि सर, सबै जाने हुन्छ।
ल हेर, हाम्रो 10 टाइम्स भयो होइन। अब हामीलाई चाहियो कि average period between the order, यसलाई के भन्छ? इन्भेन्ट्री साइकल है।
मेरो पेनले लेख्न छोडिदियो क्या अब।
ल हात पेनले लेख्छ।
Average period between the order,
राम्रो
between the orders
लेख्न मन लाग्छ ल।
Days in year, days in year
भनेपछि डेजमा छ क्वेसन, केसमा छ? डेजमा छ। कति छ? 250 दिन छ।
250 divide by 10, 25.
250 दिनमा हामीले 10वटा अर्डर गर्छौँ भनेपछि म गरेँ क्या, 250 दिनमा हामीले 10वटा अर्डर गर्छौँ। एउटा अर्डर गरेपछि अब कति दिनपछि अर्को अर्डर गर्ने भने 25 दिनपछि।
25 दिन।
यसरी त पुग्ने भयो ठ्याक्क 200 हाम्रो के अरे 250 दिन पनि सकिन्छ, दोस्रो अर्डर पनि सकिन्छ क्या। त्यही भएर यसको फर्मुला के हो?
हो त।
Days In year.
In year.
अहिले यहाँ किन डेज इन इयर किन लेख्यौँ हामीले, मन्थ इन इयर नलेखेर? यहाँ 12 मन्थ लेखेको भए त मन्थ इन इयर आउँथ्यो क्या है। यहाँ डेज भएर डेज इन इयर आयो।
सर त्यसलाई 12ले
त्यहाँ भाइ
डिभाइड
Number of
divide गर्नु।
बाई
order 250 divide by 10,
sir त्यसलाई 12ले डिभाइड गर।
एकछिन क्लास, एकछिन दुई
250 divide by 10, 25 day.
ल के भन्यो अब भन।
भइगयो सर। के 12ले त्यसलाई डिभाइड गरेर मन्थमा निकाल्न मिल्यो कि भन्नु खोजेको।
क्वेसनले भनेकै छैन ल, क्वेसन डेजमा सोधिरहेको छ।
त्यत्रो झन्झट गर्नु पर्दैन।
यहाँ 12 लेखेको भए त 1.2 डेज हुन्थ्यो, 1.2 मन्थ हुन्थ्यो। यहाँ 12 भइदिएको भए है, 12 मन्थ भइदिएको 1.2 मन्थ हुन्थ्यो।
यो सब म्याथमै रहेछ कि।
ल तिमीले बुझ्यौ? मेरो त मेन कन्सर्न तिमी छौ अहिले होइन, बुझ्यौ नि होइन? यो फर्मुला याद भएपछि बुझ्नु पर्यो, अरू केही पनि छैन।
हजुर हजुर,
ल अब उहीको फर्मुलाको क्वेसनहरूमा हामीहरू फोकस गरौँ, अनि त्यसपछि हल्का थ्योरी क्वेसनहरूमा हामीहरू फोकस गरौँला।
आजलाई थ्योरी पनि जाने सर?
थ्योरी त तिमीलाई भनिदिनु पऱ्यो नि त, म त भन्ने लेखाउन खोजिरहेको छु इक्जाममा आउने थ्योरी के लेख्ने भनेर।
लेखाइदिएपछि त झन् राम्रो।
जनी चाहिँ म लेखाइदिन्छु तिमीहरूलाई के लेख्ने एकुरेटली भनेर।
नेपालीबाट लेखिदिनु सर।
त्यो अलिक गाह्रै छ।
हुन्छ हुन्छ, जसरी
म नेपालीबाट लेख्न सक्छु, तर त्यो म इङ्ग्लिसबाट लेख्छु कि नेपाली पनि, त्यो तिमीहरूले बुझेनौ भन्न
हजुर भनिदिनु न त नेपालीबाट।
रोमनमा क्या, रोमनमा
खोजेको यो भनेको भनेर क्या यसरी के बुझेनौ,
रोमन।
यस सर, त्यो मजा।
यसरी के इङ्ग्लिसमा लेख्छु क्या, त्यो तिमीले त्यहाँ लेख्ने, त्यसरी चाहिँ मिल्यो अन्त
ओके सर,
बबर इङ्ग्लिस लेख्नु के, हामी लेख्छौँ नेपालीमा।
रोमनमा।
है। बढी काम नदेऊ न यार, ट्याक्समा यही दुःख पाएको मलाई।
अनि दुःख दिनुपर्ने सरलाई।
अनि हाम्रो स्यालेरी काटेर
यस्तो त दिल्लीमा पढियो नि त, 10 वर्ष दिल्लीमा पढिएँ, अनि घरमा नेपाली
सर तपाईँले कखरा लेख्न आउन्न क्या?
त्यति
भुल्नु भयो सरले कखरा लेख्न।
म पढाउँछु सर।
गफ पनि
हजुर भनिदिनु न त ठक्क
अलि
हो कि
रेकर्ड छ क्या मेरो, अति नगर न यार, लाजै नगर न यार, रेकर्ड छ क्या, मलाई सब आउँछ, म नेपाली टिचर पनि हो, एमए इन नेपाली सर्टिफिकेट देखाउँछु म।
पढाउने खास हेर।
यो क्लिप पनि काट्नु होला।
एडिटरहरू हो कि सर भन्दाखेरि पनि
एमए नेपाली हो म, मलाई नेपालीमा तिमीहरू मलाई नगर।
ल सुरु गर।
ल मैले यो रब गरेँ है, भयो नि सबको।
सर
यता गरेर यो क्वेसन रब गरेँ, माथि गरेर।
प्यानलले
मैले भनेको थिएँ त हुन्छ भनेर।
यति क्लिप गर्ने
त्यो प्रकाश उफ्रिएको थियो नि त, प्यानलले नै
नउठाउ है,
अब यहाँ
प्लिज इक्जामको टाइममा यो 6-7 वटा क्लास तिमीहरूले हेर्छौ है, मटेरियल लेबर ओभरहेडको है, इक्जामको टाइममा चाहिँ हेर्छौ यो क्लास है।
अब
इक्जामको टाइममा मटेरियल लेबर ओभरहेडको रिभिजन चलिरहेको छ क्या अहिले, यो क्लास हेर्छौ भनेको
यो हेर्ने
युट्युबमा
यो नै युट्युबमा भिडियो हेर्ने।
के हो ना?
सिद्ध बाहिर
तपाईँले
आइसक्यो त भिडियोहरू त, हिजो क्लासको आइसक्यो हो। त्यहाँ हेर न तल मैले नोटिसबाट लिङ्क टाल्दैछु त, युट्युब हो,
उहाँ फेसबुक चलाउनुहुन्न कि
अँ
फेसबुक होइन युट्युबमा हो भिडियो।
नै सेयर त त्यही गर्नुभएको
फेसबुकमा कसले गर्यो मलाई थाहा छैन, फेसबुकमा मैले चलाएको गरेको छैन।
तपाईँको आइडीबाट आइरहेको थियो त सेयर।
सरको आइडी मसित
त्यो मैले युट्युबको लिङ्क पठाएको तिमीहरूलाई।
त्यही त लिङ्क त नि के सेयर गर्नुभएको,
ए फेरि तिमी फेसबुक चलाउनु, मेसेन्जर चलाउनु,
केही चलाउने नि।
पठाइदिनु त तिमीले। आफू मात्र पास हुने हो अरे। ल ल भयो, 10 मिनट चाहिन्छ मलाई, बढी होइन।
तिमीले त्यो चलाउँछ
म 3-4 वटा मिनिमम म्याक्सिममको क्वेसन गर्छु, प्लिज
ओके।
गर्नु परेन। अहिले यत्रो फर्मुला लेखा क्वेसन गरेर चाहिँ के मजा आयो क्या, तिमीहरू पनि छौ यार।
यस सर, गर्ने सर, सर गरिदिनु।
गर्छु गर्छु।
त्यही
क्वेसन हेर है,
कोही पनि छैन यहाँ,
2074 क्वेसन नम्बर 5,
हो कि नै?
5 मार्क्सको, हेलो क्लास, 5 मार्क्सको रिअर्डर लेभल
हो नि त।
मेरो प्यान पनि सकिसक्यो यहाँ।
अस्ति हाम्रोमा आज तिम्रो
तिमीले खोइ कहिले
काने तिलो हुन्छ।
Plus minus deviation.
Hello हल्ला आउने क्वेसन सार्नु न। रिअर्डर पिरियड 4 to 6 days
sir brake टाइमको असर हो कि यो सर?
हुँदैन त्यो। रिअर्डर क्वान्टिटी 4000 युनिट्स, कन्जम्सन
बसोस् के नरो ब्रेक टाइम अहिले 10 मिनट।
200देखि 300 unit. Calculate minimum stock level. MIN भनेको मिनिमम हो है, 2.5 marks. Maximum stock level
यो हामी आफै गर्छौँ।
हुँदै हुँदैन, 2.5 मार्क्स।
मैले
ल तिमीलाई कसरी मजाले हावामा नम्बर दिइरहेको छ है।
हावामा नम्बर देखा।
5 मार्क्स यो हावामा तिमीलाई पछि तिमीले ल खाऊ भन्नु त दिएको।
कहाँ हाम्रो पालामा आएको कि सर त्यस्तै।
आउँछ त अब तिमीहरू बादमा क्वेसन कहाँ छ त कि कस्टिङको क्वेसन बनाउनु गाह्रो हुन्छ क्या, यहीँबाट दिनु त होला। ल
सर 5 मार्क्सको
ल हेर,
हामी गर्छौँ के?
अन्त यति हिसाब गर्नु भने होइन।
मिनिमम स्टक लेभलको फर्मुला एकछिन है, तिमी उता आउँछ, म तिमीलाई सोध्छु, यिनीहरू हल्ला गरेर। मिनिमम स्टक लेभल, मिनिमम स्टक लेभलको भन त।
Reordering level minus normal consumption.
तिमीहरू जहिले पनि हुन्छ नि जब क्वेसन हेर्छौ नि तिमीहरूले यहाँबाट पनि पत्ता लगाउन सक्छौ कि फर्मुला। यो क्वेसन इन्फर्मेसन हो नि, कहिले झुक्क्यो भनेपछि क्या है।
मैले पनि त्यही भनेको थिएँ।
के अरे
Reordering level minus normal consumption into normal lead time.
Normal consumption
Into normal lead time.
Lead time नलेखेर रिअर्डरिङ पिरियड छ नि, त्यही भएर तिमीले पनि पिरियडै लेखेको फर्मुलामा है। नर्मल
Maximum stock level भन्यो भने reorder level plus reorder
तर आउँछ भने पनि नसारे नि हुन्छ होला है।
नै सार्नु न तिमीहरू पछि गएर पछि भिडियो सार्नु नि त, केही छैन, पछि video हेरेर सार्नु है।
quantity, maximum भनेको त्यही भएर minimum consumption minus into minimum reorder period.
ल ल रिअर्डरिङ लेभल कति छ हामीसँग?
1800।
नर्मल कन्जम्सन कति छ?
250.
यो मिनिमम यो म्याक्सिमम भनेको थिएँ नि मैले तिमीहरूलाई। नर्मल कति भयो?
250.
अनि 5 भयो।
इन्टु नर्मल रिअर्डर पिरियड 4 देखि 6 दिन।
5. 5.
5
ल कति भयो?
मैले 10 12 पोइन्ट
100 1250।
25 75।
550।
ल आयो 2.5 मार्क्स खातामा आयो है,
Okay sir.
ए खाता नम्बरहरू भनिदिनु।
तिम्रो एन्सर सिटको खातामा आयो। ल सेकेन्डमा
Maximum stock level,
Reorder level,
2.5 number आइसकेको छ अब 2.5 नम्बरको लागि।
reorder level plus reorder quantity,
ओए हल्ला गरेको
याद छैन सर आउँदैन फर्मुला भने पनि यहीँ दिइरहेको छु कि दुईटा, तिमीले बुझिहाल्छौ।
reorder level plus quantity maximum
reorder level plus reorder quantity
Reorder level plus
consumption into maximum lead time.
plus reorder quantity
reorder quantity minus minimum
minus ल minimum consumption into minimum reorder period.
minimum consumption.
एकदम कन्ठ गरेको छु के
Reorder level कति छ?
जे गरे पनि कण्ठ गरे पनि जे पनि
रिअर्डर लेभल कति छ?
1800.
क्वान्टिटी कति छ?
4000.
यो भनेको सानोतिनो यो पनि हो है, माइनस मिनिमम कति छ हेर, 4 र 2, 200 र 400 होइन,
S.
800, 8 4 58।
भनेपछि 5000
5000।
ल म्याक्सिमम स्टक लेभल धेरै हुन्छ कि इओक्यू धेरै हुन्छ?
लेट भयो।
अभियसली इओक्यू धेरै हुन्छ। त्यो म्याक्सिमम आएर सेफ्टी स्टकसँग जोडिएपछि बल्ल के हुने हो?
त्यही त।
सकियो नि होइन,
हजुर सर सक्यो त अनि।
Yes sir.
5 मार्क्स आयो। अब अर्को question,
Plus minus deviation per day पनि देखाएको थियो हामी।
आजलाई यति sir,
त्यो कति नम्बर क्वेसन हो त्यो? मैले तिमीलाई भनिसकेँ त, plus minus deviation per day भनेको।
आजलाई यति सर।
खै एउटा यो मलाई रिभिजन पछि रिभिजनमा काम लाग्छ। कुन हो? कहाँ लेख्छ?
प्लस माइनस डेभिएसनवाला देखाएको थियो, अलिकति जम्प बिर्सेँ।
खै
यहाँ छैन, यहाँ चाहिँ कतै होला। ल हुन्छ त, ल
ल सर भिडियो पनि 40 मिनट
सुन ल,
39 भयो।
ल सुन न, ल म अरू क्वेसन गराउँदैन, अब सबै यस्तै यस्तै नै क्वेसन, अरू केही पनि छैन कोही बुकमा हेर। यो 5 सिकायो भनेको यो हाम्रो नर्मल भनेको मैले भन्नु थियो नि, रिअर्डरिङ पिरियड 4 देखि 6 दिन छ भने चाहिँ 6 प्लस 4 एभरेज निकाल्यो क्या, 5 दिन भएन, 4 र 6को एभरेज भनेको त्यो एभरेज भनेको 24 4 प्लस 6 डिभाइड बाई 2 5 बाई 2।
9 बजे
यसमा एभरेज भनेको 200 प्लस 300 डिभाइड बाई 2 200 300।
डम्बर बिहान भयो।
है। यो हाम्रो मिनिमम कन्जम्सन, यो हाम्रो म्याक्सिमम कन्जम्सन, यो हाम्रो नर्मल कन्जम्सन। फर्मुलामा नर्मल कन्जम्सन, यो मिनिमम रिओर्डर पिरियड, यो म्याक्सिमम रिओर्डर पिरियड, यो नर्मल रिओर्डर पिरियड। फर्मुलाले नर्मल भन्नुपर्छ।
सर बन्द गरिदिउँ?
इनकेस एउटा मात्र दियो भने चाहिँ मिनिमम म्याक्सिमम नर्मल एउटै भन्छ।
सर बन्द गरिदिउँ?
गरिदेऊ।